स्वागत छ तपाईलाई ज्ञान सागर युट्युब च्यानलमा। तपाईलाई यस च्यानल मार्फत म लोकसेवाद्वारा लिइने विभिन्न प्रतियोगितात्मक परीक्षा तयारीका लागि आवश्यक विषयवस्तुहरू समेटेर भिडियोहरू तयार पार्नेछु र यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नका लागि यस च्यानललाई like, share, comment and subscribe गरिदिनु होला। र लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ नेपालका विभिन्न घटनाक्रम तथा मितिहरू विक्रम सम्वतमा। सो लागौँ हाम्रो पहिलो प्रश्नतर्फ। द्रव्यशाहद्वारा गोर्खाको स्थापना कहिले भएको थियो? आन्सर छ 1616 भाद्र 25। पाटन कृष्ण मन्दिरको निर्माण कहिले भएको थियो? 1693। रानी पोखरी निर्माण कहिले भएको थियो? 1779। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? 1779। पृथ्वीनारायण शाहद्वारा नुवाकोट विजय कहिले भएको? पृथ्वीनारायण शाहद्वारा नुवाकोटको विजय 1801। पृथ्वीनारायण शाहद्वारा काठमाडौँ र पाटन विजय 1825। पृथ्वीनारायण शाहद्वारा भक्तपुर विजय 1826। रणबहादुर शाह कास्की यात्रा प्रस्थान 1858। दामोदर पाण्डेद्वारा अङ्ग्रेजसँग 13 सूत्रीय सन्धि सम्पन्न 1858। राजराजेश्वरी काशीबाट नेपाल फिर्ता र शासनको बागडोर आफ्नो हातमा लिएकी 1860। रणबहादुर शाह काशीबाट नेपाल फिर्ता 1862। 62 हरण 1862। रणबहादुर शाहको उनकै भाइ शेरबहादुर शाहद्वारा हत्या 1863। सुगौली सन्धि सन् 1816 मार्च 3 मा र यसको विक्रम सम्वत रहेको छ 1872। राजेन्द्रको राज्यारोहण र गिरवाण युद्धको निधन 1873। जङ्गबहादुर राणाद्वारा माथवर सिंह थापाको हत्या 1902। गगन सिंहको हत्या तथा कोत पर्व 1903 आश्विन 2। भण्डारखाल पर्व 1903 कार्तिक 12। सुरेन्द्रको राज्यारोहण र राजेन्द्रलाई कैद शाहीबन्दी 1904। जङ्गबहादुर राणा युरोप प्रस्थान 1906। जङ्गबहादुर राणा युरोपबाट नेपाल फिर्ता र छापाखानाको प्रारम्भ 1908। नेपालमा पहिलो मुलुकी ऐन जारी 1910। नेपाल अङ्ग्रेजबीच सुपुर्दगी सन्धि सम्पन्न 1911। नेपाल तिब्बत युद्ध प्रारम्भ 1911। नेपाल र चीनबीच थापाथली सन्धि 1912। सुरेन्द्रबाट जङ्गबहादुर राणालाई श्री 3 महाराजको पदवी प्रदान 1913। प्रधानमन्त्री र श्री 3 को पद राणाहरूको वंशाणुगत हुने गरी लालमोहर प्राप्त 1914। भारतमा सिपाही विद्रोह नयाँ मुलुक र नयाँ मुलुक बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई नेपाललाई फिर्ता प्राप्ति 1917। जङ्गबहादुर राणाको निधन र रणदीप सिंह प्रधानमन्त्री 1933। रणदीप सिंहको हत्या, त्यस्तै 42 सालको पर्व, त्यस्तै वीर शमशेर प्रधानमन्त्री 1942। चिट्ठीमा टिकट टाँस्ने चलनको सुरुवात 1944 असार 11 गते। वीर अस्पतालको निर्माण 1947। नेपालको प्रथम पत्रिका सुधासागरको प्रकाशन 1955। देव शमशेर पदच्युत र त्यस्तै चन्द्र शमशेर प्रधानमन्त्री भएको मिति 1957। गोरखापत्रको प्रकाशन भएको मिति 1958। चन्द्र शमशेरको युरोप यात्रा 1965। प्रथम जनगणना, त्यस्तै फर्फिङमा बिजुली बत्ती बलेको, त्यस्तै अमली प्रथाको खारेजी 1968। गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना 1969। भारतको मसुरीमा देव शमशेरको निधन 1970। त्रिचन्द्र कलेजको स्थापना, त्यस्तै नेपालमा सती प्रथाको अन्त्य 1977। नेपाल र अङ्ग्रेजबीच 7 सूत्रीय सन्धि सम्पन्न 1980। नेपालमा दास प्रथाको उन्मूलन 1981। त्रिचन्द्र सैनिक अस्पतालको निर्माण 1982 भदौ 24 गते। चन्द्र शमशेरको मृत्यु र भीम शमशेरको प्रधानमन्त्री एउटै मितिमा भएका थिए, एउटै साल भएका थिए 1986। भीम शमशेरको मृत्यु, त्यस्तै जुद्ध शमशेर प्रधानमन्त्री, त्यस्तै सदर चिडियाखानाको स्थापना 1989। राजदूत स्तरमा नेपाल र बेलायत बीच दैत्य सम्बन्ध स्थापना 1990। नेपालमा महाभूकम्प 1990 माघ 2 गते। 4 शहीदको हत्या शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठ 1997। जुद्ध शमशेरको निधन, त्यस्तै पद्म शमशेर प्रधानमन्त्री, त्यस्तै नेपालमा कागजी नोटको निष्कासन तथा प्रचलन 2002। नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना 2003 माघ 13 गते। विराटनगर जुट मिलमा हडताल, त्यस्तै नेपालमा श्रम आन्दोलन सुरु 2003 फागुन 30 गते। पद्म शमशेरद्वारा वैधानिक सुधारको घोषणा, त्यस्तै नेपालको प्रथम संविधान नेपाल सरकार वैधानिक कानुन 2004 को घोषणा 2004 सालमा। नेपाल डेमोक्रेटिक काङ्ग्रेसको स्थापना 2005 भदौ 20। काठमाडौँ गौचरणमा सर्वप्रथम विमान अवतरण 2006 वैशाख 11। नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल डेमोक्रेटिक काङ्ग्रेसलाई एकीकृत गरी नेपाली काङ्ग्रेसको स्थापना 2006 चैत्र 27। नेपाल र भारतबीच सन् 1950 को शान्ति र मैत्री सन्धि 2007 श्रावण 26। नेपाली काङ्ग्रेस, राजा त्रिभुवन र राणाहरूबीच नयाँ दिल्लीमा त्रिपक्षीय वार्ता र क्रान्तिको स्थगन 2007 माघ। नेपालमा प्रजातन्त्र स्थापनाका लागि त्रिपक्षीय सहमति 2007 फागुन 1। नेपालमा प्रजातन्त्रको अभ्युदय 2007 फागुन 7। रेडियो नेपालको स्थापना 2007 चैत्र 20। नेपाल राजपत्रको प्रकाशन सुरु 2008 श्रावण 22। नेपालमा प्रथम पटक बजेट प्रस्तुत भएको 2008 माघ 21। नेपालमा पहिलो पटक अड्डा खानामा हडताल 2009 जेठ 19। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको सनमा भन्नुपर्दाखेरि 1955 डिसेम्बर 14 र विक्रम सम्वतमा 2012 मङ्सिर 29। प्रथम पटक निजामती सेवा ऐनको व्यवस्था 2013 भदौ 22। नेपाल सरकारको सट्टा श्री 5 को सरकार लेख्न सुरु 2015 वैशाख 2। नेपालमा प्रतिनिधि सभाको लागि पहिलो आम निर्वाचन 2015 फागुन 7। संसदीय सरकार भङ्ग र पञ्चायती त्यस्तै पञ्चायती व्यवस्थाको सुरुवात 2017। नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन 2018 वैशाख 1 गते। सबै सरकारी कार्यालयहरूमा साइनबोर्ड नेपालीमा राख्नुपर्ने निर्णय 2018 जेठ 9। नेपालले विश्व बैंकको सदस्यता प्राप्त 2018 भदौ 21। राजा महेन्द्रबाट नवलपरासीको गैँडाकोटमा पूर्व पश्चिम राजमार्ग, जसलाई हामी महेन्द्र राजमार्ग भन्छौँ, को शिलान्यास 2019 वैशाख 1 गते। नेपालको संविधान 2019 प्रारम्भ 2019 पुस 1 गते। नेपाल चीनबीच सीमा सम्बन्धी प्रोटोकलमा हस्ताक्षर 2019 माघ 3। नयाँ मुलुकी ऐन प्रारम्भ 2020 भदौ 1। सरकारी कामकाजमा नेपाली भाषामै गर्ने निर्णय 2021 वैशाख 2। प्रथम पटक त्रिभुवन विमानस्थलमा जेट विमानको अवतरण 2023 फागुन 25। सिंहदरबार आगलागी 2030 असार 25। नेपालमा बिफर उन्मूलनको घोषणा 2034 वैशाख 1। जनमत सङ्ग्रहको घोषणा 2037 वैशाख 20। नेपाललाई 5 विकास क्षेत्रमा विभाजन 2037। नेपालमा प्रथम पटक विकेन्द्रीकरण ऐन प्रारम्भ 2039। बङ्गलादेशको ढाकामा प्रथम पटक सार्क शिखर सम्मेलन 2042 मङ्सिर 22 र 23। राजा वीरेन्द्रबाट काठमाडौँमा सार्क सचिवालयको उद्घाटन 2043 माघ 2 गते। 12 बजे तोप पड्काउने व्यवस्था खारेज 2045 वैशाख 1। पञ्चायती व्यवस्थाको अन्त्यका लागि जनआन्दोलन प्रारम्भ 2046 फागुन 7 गते। निर्दलीय व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्थाको पुनर्स्थापना 2046 चैत 26 गते। नेपाल अधिराज्यको संविधान 2047 प्रारम्भ 2047 कार्तिक 23 गते। प्रतिनिधि सभा सदस्यको आम निर्वाचन 2048 सम्पन्न 2048 वैशाख 29 गते। स्थानीय निकायको प्रथम निर्वाचन दुई चरणमा सम्पन्न भएको थियो र मिति 2039 जेठ 15 र 18 गते। मनमोहन अधिकारी प्रधानमन्त्रीमा नियुक्त 2051 मङ्सिर 13। नेपाल सरकारले सबै कमैयाहरूको मुक्तिको घोषणा 2057 साउन 2 गते। नारायणहिटी पर्व अर्थात् जसमा राजा वीरेन्द्र राजपरिवारका अन्य सदस्यहरूको हत्या भएको थियो र मिति रहेको छ 2058 जेठ 19 गते।
राजा ज्ञानेन्द्रबाट मन्त्री परिषदको अध्यक्षता ग्रहण 2061 माघ 19 गते। नेपालमा लोकतन्त्र स्थापनाका लागि देशका प्रमुख 7 राजनैतिक दलहरूको अगुवाईमा शान्तिपूर्ण जनआन्दोलन प्रारम्भ 2062 चैत्र 24 गते। राजा ज्ञानेन्द्रद्वारा 2061 माघ 19मा ग्रहण गरिएको नेपालको कार्यकारिणी अधिकार नेपाली जनतालाई सुम्पने घोषणा 2063 वैशाख 8 गते। नेपालमा लोकतन्त्रको स्थापना 2063 वैशाख 11 गते। प्रतिनिधि सभाको घोषणा 2063 जारी। त्यस्तै श्री 5 सरकारको सट्टा नेपाल सरकार लेख्ने निर्णय, त्यस्तै नेपाल धर्मनिरपेक्ष राज्य भएको घोषणा 2063 जेठ 4 गते। नेकपा माओवादी र नेपाल सरकारबीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर 2063 मङ्सिर 5। नेपालको अन्तरिम संविधान 2063 जारी 2063 माघ 1 गते। संविधान सभाको निर्वाचन, पहिलो संविधान सभाको निर्वाचन 2064 चैत्र 28 गते। नेपालमा राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना 2065 जेठ 15 गते। नेपालको प्रथम राष्ट्रपतिका रूपमा डाक्टर रामवरण यादव 2065 साउन 8 गते। भूतपूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको निधन 2066 चैत्र 7। यस्तै भूतपूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको निधन 2067 फागुन 20। शान्ति प्रक्रिया र संविधान निर्माण सम्पन्न गर्न प्रमुख राजनीतिक दलले 7 बुँदे ऐतिहासिक सहमतिमा हस्ताक्षर 2068 कार्तिक 15। नयाँ संविधान जारी नगरी संविधान सभाको विघटन 2069 जेठ 14 गते। दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न 2070 मङ्सिर 4 गते। काठमाडौँमा सार्कको 18औं शिखर सम्मेलन सम्पन्न 36 बुँदे घोषणापत्र जारी 2071 मङ्सिर 10 र 11 गते। नेपालमा 1990 सालपछिको दोस्रो ठूलो 7.6 रेक्टर स्केलको विनाशकारी भूकम्प गएको मिति 2072 वैशाख 12 गते। नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट सङ्घीय गणतन्त्रात्मक नेपालको संविधान घोषणा 2072 असोज 3 गते। हस्त धन्यवाद। यस्तै यस्तै नयाँ ज्ञानमूलक भिडियोहरू हेर्नका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।